हेलो नमस्कार सम्पूर्ण साथीहरू, यो बिहानको समय छ। यतिखेर बिहानको ठिक 7 बज्न लागेको छ। मर्निङ वाकको यो समय मर्निङ वाक गएर पनि आइसकियो र यससँगै यो क्रिकेट मैदानको अवस्था कस्तो छ त्यस सम्बन्धमा यसको बारेमा अलिकति पनि जानकारी दिउँ र अवलोकन गरौँ भनेर म उपस्थित भइसकेको छु हैन। मर्निङ वाक सकाएर अलिकति सुस्ताइरहेको यो अवस्थामा क्रिकेट मैदानको अवलोकन गरौँ न त। दिनदिनै मैले अपडेट त दिइरहेको छु, आज पनि यहाँको अपडेट दिउँ न त भनेर यो यहाँको अवस्थाको बारेमा जानकारी दिन गइरहेको छु। मैले निरन्तर रूपमा यहाँको अवस्थाको बारेमा तपाईँहरूलाई जानकारी गराएको पनि छु र तपाईँहरूले मैले राखेका भिडियोहरू मन पराइदिनु भएको छ, रुचाउनु भएको छ। त्यसकारण पनि मैले तपाईँहरूलाई दिनदिनै अपडेट दिने सकभर प्रयास गर्छु यहाँको अवस्था कस्तो हुँदैछ भनेर। अब देख्न सकिन्छ अहिले त यहाँ दुबो उम्रिएको छ। हिजो हल्का पानी परेको थियो, त्यसकारण हल्का पानी परेको कारण त्यति पानी त जम्मा भएको छैन। बिहान बिहान अब शीत यो ड्रपहरू देख्न सकिन्छ। मैदान होइन, यो मैदान त रङ्गशालाको उत्तर साइड रहेको मैदान हो, जहाँ महिला क्रिकेट खेलाइने भन्ने जानकारी आएको छ। महिला क्रिकेट खेलाइन्छ यहाँ। अब यो मैदान सँगसँगै रहेको यता देख्न सकिन्छ कर्णाली स्टेडियमको यो हरियो कभर्ड हल देख्न सकिन्छ होइन। नेपालको झन्डा पनि त्यहाँ फरफराइरहेको छ। त्यससँगै एउटा कभर्ड हल हरियो भवन नै कभर्ड हल देख्न सकिन्छ, इन्डोर हल भनौँ न। यो ब्याडमिन्टनको लागि हो। ब्याडमिन्टन सुर्खेत जिल्ला ब्याडमिन्टन सङ्घको मातहत छ यो कभर्ड हल। त्योसँगै नजिक कभर्ड हल देख्न सकिन्छ, अर्को कभर्ड हल रातो कलरको यो कभर्ड हल हो। ब्याडमिन्टन सङ्घको कभर्ड हल माथि मेरो देख्न सक्नुहुन्छ हरियो, त्यस्तै गरी तल अर्को कभर्ड हल। त्यस्तै गरी यतातिर मैले रङ्गशालाको एरिया अब देख्न सकिन्छ। यो बिचमा फुटबल खेलाइने होइन, फुटबलका यहाँ चाहिँ सेमी फाइनलका गेमहरू मात्रै खेलाइने भन्ने समाचार आएको छ। चिसापानीमा रहेको ग्राउन्ड र मेलखुलामा रहेको ग्राउन्डमा अन्य खेलहरू खेलाइने र सेमी फाइनलका खेलहरू मात्रै यो स्टेडियममा खेलाइने भन्ने प्रारम्भिक जानकारी आएको छ। यो रङ्गशालाको यो बिचको भाग छ नि, त्यसको वरपर चाहिँ एथलेटिक्सका रनिङहरू गराउनका लागि यो प्रकारको संरचना निर्माण गरिएको छ, देख्न सकिन्छ। रनिङ गराउनको लागि बनाइएको छ। यता देख्न सकिन्छ यो प्याराफिट, भिआइपी प्याराफिट अहिले अब निर्माणको कार्य लगभग सुरु हुनै लागिरहेको रहेछ, देख्न सकिन्छ। निर्माण मैले अलिकति जुम गराएँ, हेर्न सकिन्छ। योसँगै यतानिर अलिकति यहाँनिर पिल्लर जस्तो अलिकति देखिरहनु भएको छ होला। यो ओलम्पिक ज्योतिको लागि बनाइएको, यहाँ ओलम्पिक ज्योति राखिन्छ। जुन मङ्सिरको 2 गतेदेखि 9 गतेसम्म यहाँ र 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना हुँदैछ। त्यति बेला यहाँ निरन्तर रूपमा ओलम्पिक ज्योति बालिने छ र त्यो ओलम्पिक ज्योति यहाँ राखिनेछ, देख्न सकिन्छ। यतातिर लगे है, यता रातो भवन देख्न, भवन नभनौँ है यसलाई, रातो यो हल देख्न सकिन्छ होइन। यो इन्डोर हल हो, यो क्रिकेटको इन्डोर हल हो, इन्डोर प्र्याक्टिसका लागि बनाइएको रहेछ। त्यो रातो हलको यतानिर एउटा डोजर देख्न सकिन्छ। त्यसको अलिक परनिर पौडी खेलाइने स्थान, पौडीको स्पर्धा गराइने स्थलहरू छन्। यता तल रङ्गशाला देख्नुहुन्छ नि, त्योभन्दा तलतिर चाहिँ यसको रङ्गशालाको पूर्वी गेट रहेको छ, त्यहाँ देख्न सकिन्छ रङ्गशाला पूर्वी गेट। अब यस समय बाहिरको अन्य बाहिरको अवस्था पनि जानकारी गराउँ। यता यो रङ्गशालाको उत्तर साइडनिर नै यहाँ पार्क रहेको छ है, मजाको पार्क रहेको छ। र अहिले अब माटोहरू फालेको कारण पनि यहाँ देख्न सकिन्छ हरियाली त छैन, अब केही समयमा हरियाली हुन्छ होला। यहाँ पार्क बनाइएको छ, अलिकति वाल लगाएर बस्न लायक सिटिङ स्टेसनहरू समेत बनाइएको छ, त्यहाँ हेर्न सकिन्छ। यतातिरको दृश्य देखाएँ, यतातिर माथितिर नगरपालिकाको दृश्य पनि मैले देखाएँ होइन, नगरपालिकाको दृश्य देख्न सकिन्छ, नगरपालिकाको दृश्य छ। यतातिरबाट यता खेलकुद विकास, जिल्ला खेलकुद विकासको कभर्ड हल। यो त अब भइगयो तपाईँको क्रिकेट मैदान।
यतातिर आवास क्षेत्र। अब केही कुरा जानकारी पनि गराउँ। अस्ति मात्रै एउटा के जानकारी आएको छ भनेपछि सुर्खेतमा नभनौँ कर्णाली प्रदेशमा 24वटा खेल खेलाइने भन्ने प्रारम्भिक जानकारी आयो। लगभग कर्णाली प्रदेशका 9वटा जिल्लामा कुनै न कुनै रूपमा खेल खेलाइने र डोल्पा जिल्लामा कुनै खेल खेलाइने त्यस्तो खाले इन्फर्मेसन आएन, त्यहाँ सम्भव पनि छैन होला सायद। हुम्ला जिल्लामा हकी खेलाइने भन्ने आएको छ। यसअघि हकीको एउटा प्रतिस्पर्धा भएको थियो पोखरामा, त्यसबाट हुम्लाका हकीका खेलाडीहरू सबै हुम्लाकाले कर्णाली प्रदेशको प्रतिनिधित्व गरेको र हुम्लामा चाहिँ विश्वकै भनौँ या दक्षिण एसियाकै भनौँ अग्लो स्थानबाट हकी प्रतियोगिता भएको भन्ने पनि यसअघि असारको 5-6 गतेतिर त्यहाँ हकी भएको भन्ने एउटा प्रारम्भिक, यो नै प्रारम्भिक भन्दा एउटा समाचार थियो। र एउटा के अनुमान गरिन्छ भनेपछि सायद नेपालको त अग्लो स्थानमा हकी भएको त्यही नै हो, तर यो एसियामा पनि अग्लो, त्यति अग्लो ठाउँमा 2900 मिटरको हाइटमा हकी प्रतियोगिता आयोजना भएको पहिलोपटक नै हो है भन्ने जानकारी थियो। अन्य जस्तो मैले अघि तपाईँलाई के जानकारी गराएँ भनेपछि डोल्पामा त कुनै खेल नखेलाइने भयो, त्यसबाहेक अन्य खेलहरू कहाँ खेलाइन्छ त भन्दाखेरि अन्य खेलहरू जस्तो दैलेखमा कबड्डी खेलाउने भन्ने छ। अनि त्यसपछि रुकुममा आइटिएफ तेकन्दो होला है सायद खेलाइने भन्ने छ। त्यस्तै जाजरकोटमा, सल्यानमा विभिन्न खेलहरू, अन्य एक एकवटा खेलहरू जाजरकोटमा, सल्यानमा, जुम्लामा, डोल्पामा, डोल्पा होइन सरी जुम्लामा र कालीकोटमा खेलाइन्छ है भन्ने कुरा आएको छ। रुकुम पश्चिममा विभिन्न खेलहरू खेलाइने हुन्छ। 24वटा खेलहरू यहाँ खेलाइने भइसकेपछि अन्य 11वटा खेल, 35वटा खेल यसपटक कर्णाली प्रदेशमा आयोजना हुने 10औं राष्ट्रिय खेलकुद प्रतियोगितामा 35वटा खेलहरू खेलाइन्छ है भन्ने इन्फर्मेसन आएको छ। म भित्रतिर पनि लागेँ है। 35वटा खेलहरू जस अन्तर्गत दुईवटा त प्रदर्शनी खेल हुनेछन्, 35 प्लस 2 37 है। पदकको लागि दुई यानि 35वटा पदकको लागि र प्रदर्शनीका लागि दुईवटा खेल खेलाइनेछ भन्ने समाचार वा कर्णाली प्रदेशले प्रारम्भिक प्रतिवेदन दिएको थियो। यो मैदानमा यहाँ त चाहिँ सायद लेभलिङ गरेको जस्तो लाग्यो, यहाँबाट माटो राखेर, यहाँको माटो राखेर यहाँ ग्राउन्ड अलिकति लेभल नमिलेको रहेछ सायद, त्यही भएर यहाँ लेभलिङ गरेको रहेछ जस्तो लाग्यो। मैले जानकारी गराउँदै थिएँ होइन, के जानकारी गराउँदै थिएँ भनेपछि 35वटा प्रतियोगिताका लागि यहाँ प्रतिस्पर्धा गराउने भन्ने न्युज आएको थियो। अब 35वटा खेलका लागि प्रतिस्पर्धा गराउने भइसकेपछि अन्य 11वटा खेलहरू कहाँ कहाँ हुन्छन् त भन्ने पनि जिज्ञासा हुन सक्छ। 24वटा खेल त कर्णाली प्रदेशमा नै आयोजना हुने भए, त्यसपछिका बाँकी 11वटा खेलहरू सुदूरपश्चिम प्रदेशमा केही खेल, लुम्बिनी प्रदेशमा, अनि त्यसपछि लुम्बिनी सँगसँगै हाम्रो यो गण्डकी प्रदेशमा र बागमती प्रदेशमा, यी चारवटा प्रदेशमा खेलहरू विभिन्न 11वटा खेलहरू हुनेछन् भन्ने प्रारम्भिक समाचार छ। अब के हो भनेपछि अहिले त अब यो पूर्वाधारको अवस्था तपाईँले देखिरहनु भएको छ, यस्तो छ होइन। अब यहाँ त बिचमा यो मैदान चाहिँ अहिले चाहिँ राम्रै भएको छ है, यो क्रिकेट ग्राउन्ड अहिले त राम्रो देखिएको छ। यस्तो छ पूर्वाधारको तयारी, समयमै सकिन्छ सकिँदैन। जुन आयोजकले त समयमै हामी सक्छौँ है, निर्धारित मितिमै गराउँछौँ हामी, कर्णालीले प्रतियोगिता निर्धारित मितिमै गराउन सक्छ भन्ने सन्देश दिन्छौँ भन्नेतर्फ जुन यो खेलकुद परिषद हो होइन, कर्णाली खेलकुद परिषद भनौँ, त्यसले विभिन्न न्युजहरूमा जानकारी दिएको रहेछ। तर अब मुख्यमन्त्री, यहाँको मुख्यमन्त्री या खेलकुद मन्त्रीको धारणा के छ त भन्दाखेरि धेरै हतार गर्न हुँदैन, हामीले पूर्वाधारको तयारी राम्रोसँग नै पूर्वाधारको निर्माण गरौँ र त्यसपछि मात्रै केही ढिला भए पनि अलिकति सारेर भए पनि खेलकुद गराउँला भन्ने धारणा रहेको छ। र अब केन्द्रको खेलकुद मन्त्रीले पनि त्यसमा सहमति जनाएको भन्ने कुरा अनलाइन खबरमा पनि थियो र एउटा शिलापत्र.कममा पनि त्यो न्युज मैले पढ्न पाएको थिएँ। अब खेल अब निर्धारित मितिमा हुन्छ या हुँदैन त्यो त अब मङ्सिर आएपछि नै थाहा होला, केही समयपछि अबको त 10-15 दिनमै त्यसको न्युज आउला। तर जुन रूपमा पूर्वाधार तयारी कस्तो छ त भन्दाखेरि मैले स्थलगत निरीक्षण गरिरहेको छु। सायद यो सम्पन्न पूर्वाधार चाहिँ राम्रोसँग सबै पूर्वाधार निर्माण गरेर सम्पन्न गर्न गाह्रो छ, अझै धेरै निर्माणका कार्यहरू गर्न बाँकी रहेको छ। त्यसकारण पनि यहाँको अवस्था यस्तो रहेको छ। वाल लगाउने कामहरू अझै बाँकी छ, देख्न सकिन्छ। रङ्गशालाको वरपर वाल लगाइएको छैन। तर एउटा के न्युज पनि आएको छ भनेपछि कालिन्चोक क्रिकेट ग्राउन्ड चाहिँ कर्णाली क्रिकेट सङ्घ कर्णालीलाई क्रिकेट एसोसिएसन अफ कर्णाली प्रोभिन्सलाई हस्तान्तरण गरिसकेको छ र अब सो मैदानको जिम्मा क्यानको भएको छ, यानि कि क्रिकेट एसोसिएसन अफ कर्णाली प्रोभिन्सले जिम्मा पाइसकेपछि अफकोर्स क्यानले नै जिम्मेवारी पाएको भन्न सकियो। त्यसकारण अब क्रिकेट एसोसिएसन अफ नेपाल क्यानबाट पाउनुपर्ने सुविधाहरू यो कालिन्चोक क्रिकेट ग्राउन्डले पाउँछ भन्ने भएको छ। यो चाहिँ असोजभित्र सकिन्छ है यो मैदानको निर्माण कार्य भनेर जानकारी, प्रारम्भिक जानकारी आएको छ। असोजभित्र सकिन्छ भन्ने छ। अब तपाईँलाई कस्तो लाग्छ, सकिन्छ या सकिँदैन, कमेन्ट गर्नुहोला। र निर्धारित समयमा कर्णालीमा यो खेलकुद, राष्ट्रिय खेलकुद, दशौं राष्ट्रिय खेलकुद होला या नहोला, तपाईँलाई कस्तो लाग्छ? यो पूर्वाधारको तयारी अवस्था मैले निरन्तर रूपमा भिडियो बनाएको छु, ती भिडियोहरू हेरेर तपाईँलाई मङ्सिर 2 देखि 9 मै तोकिएकै मितिमा खेलकुद होला त, तपाईँलाई कस्तो लाग्छ, प्रतिक्रिया दिनुहोला। मैले यहाँको अपडेटको बारेमा जानकारी गराएँ। अब मैले अघि जानकारी गराएँ नि Kalinchowk cricket ground, Kalinchowk cricket ground निर्माण कार्य सकिएको छ, जति निर्माण गर्नुपर्ने हो त्यति गरिसकिएको छ भन्ने प्राथमिक समाचार आएको छ। 2 हप्ता अगाडि नै क्रिकेट एसोसिएसन अफ कर्णाली प्रोभिन्सलाई सो मैदानको बारेमा अनि सो मैदान हस्तान्तरण गरिएको भनौँ न, होइन, हस्तान्तरण गरिसकियो भन्ने प्राथमिक समाचार आइसकेको छ। त्यसकारण अब क्यानबाट के पाउनुपर्ने, क्युरेटर होइन, मैदानको हेरचाह गर्नको लागि सुविधा जे पनि पाउँछ नि, अबको जिम्मेवारी भनेको क्यानको हो। घाँसका कटिङ गर्ने कार्य जे पनि गर्छ क्यानले नै गर्छ र क्यानको संरक्षणमा अब रहन्छ। कर्णाली प्रोभिन्सको क्रिकेट एसोसिएसनको संरक्षणमा सो मैदान रहन्छ भन्ने कुरा देखिएको छ। यो मैदानको चाहिँ असोजभित्रै, असोजको पहिलो साता नै भनेर भनिएको थियो। अब हेरौँ, यहाँ दुबो रोप्ने कार्य सबै सकिएको छ, सायद यही नै होला, किनकि योभन्दा बढी बनाउनु पर्ने अवस्था अब मैले देखिनँ, बनाउँदैन होला, किनकि दुबो रोप्ने कार्य सकियो, बिचमा पिच पनि बनाइसकियो होइन। पिचको फिनिसिङ कस्तो गराउँछ, अब पिच प्रारम्भिक पिच उसले बनायो होला। अब क्यानले यो पनि क्यानलाई नै हस्तान्तरण गर्ने असोजको दोस्रो साताभित्र, पहिलो साताभित्र भन्ने समाचार थियो। त्यसकारण अब सबभन्दा कुरा रङ्गशाला त अहिले रङ्गशालाको भित्र जान दिँदैन होइन, अवलोकन गर्दा चाहिँ अहिले रोकिएको छ। त्यसकारण पनि रङ्गशालाको अवस्था कस्तो छ भनेर मैले यसअघि सम्पूर्ण भित्रका सम्पूर्ण भागहरू हेर्न मिल्ने, अवलोकन गर्न मिल्ने सम्पूर्ण भागहरूको भिडियो तयार बनाएको छु। सो भिडियो पनि हेर्नुहोला, धेरैले रुचाइदिनु भएको पनि छ है सो भिडियो। अब देख्न सकिन्छ यहाँ यो रङ्गशालाको यतातिर, यहाँ रङ्गशालालाई बाहिरबाट तारबार गरिएको छ। रङ्गशालाको परिसर हुन्छ नि, रङ्गशालाभित्र त अब धेरै गेमहरू रङ्गशालाभित्र नै गराइने, रङ्गशालाको परिसर भनौँ, परिसरभित्र नै आयोजना गर्ने भन्ने छ, देख्न सकिन्छ। अब निर्माण कार्यहरू थालिएको छ। यतिखेर बिहानको 7:30 बज्दै गर्दा पनि यहाँको निर्माण कार्य लगभग अन्तिम चरणमा पुगेको छ। भिडियो रेकर्ड गर्दै गर्दा कति बजी हुन्छ अब होइन, मैले भिडियोलाई के हल्का एडिटिङ पनि गर्छु, एडिटिङ गरेर यसअघि एउटा भिडियो रेकर्ड गरेको थियो, भोइस रेकर्ड भएन छ, त्यस कारण फेरि रेकर्ड गरेको हुँ। त्यो भिडियोलाई पनि मैले ब्याक साइडमा राख्ने प्रयास गर्नेछु, किनकि भोइस रेकर्ड नभए पनि यसको भिडियोको अन्तिममा त्यसलाई राखिदिउँला है भन्ने मेरो इच्छा रहेको छ। यता त अब यहाँनिर अब फिनिसिङ त अझै यताको फिनिसिङ त भित्रकै फिनिसिङमा सकिएपछि बाह्य अवस्थाको फिनिसिङ त सकिएको छैन, तर पार्क चाहिँ निर्माण गरिएको छ। पार्क मेरै माथि भन्छु, पार्कबाट पनि केही भिडियो बनाउँछु, तपाईँले देख्न सक्नुहुन्छ। भिडियो अलिकति लामो पनि भएछ है, सायद यो एडिट नगरेर पनि मैले राख्नुपर्ने अवस्था आउन सक्छ, किनकि मोबाइलको स्टोरेजको समस्याको कारण। हेर्न सक्नुहुन्छ यो क्रिकेटको इन्डोर प्र्याक्टिस हल हो भने म यता भित्र गएर दृश्य देखाएँ। यो रङ्गशालाको अवस्था हो। रङ्गशालामा अब निर्माण कार्य थालिएको छ। देख्न सकिन्छ यो प्याराफिट, भिआइपी प्याराफिट यता निर्माण हुँदैछ। यहाँनिर देख्न सकिन्छ नि ओलम्पिक ज्योति राख्ने हल्का देख्न सकिन्छ, ओलम्पिक ज्योति राख्ने पिलर जस्तो देख्नुभएको छ। यो ओलम्पिक ज्योति राख्ने स्थल हो। अहिले भित्र त डोजरहरू चलिरहेका छन् होइन। निर्माण कार्य थुप्रै कार्यहरू अझै बाँकी छ है। यो 80% काम, अझै 75% काम मात्रै सकिएको छ जस्तो मलाई लाग्छ। मेरो न्युजहरूमा चाहिँ 80% चाहिँ सकियो भनेर योभन्दा अगाडि एक महिना अगाडि आइरहेको थियो। यो काम मैले हेर्दाखेरि यो 80% त अहिले सकियो या 75%को आसपासमा काम सकिएको छ भन्ने जस्तो लाग्छ। त्यस कारण पनि कहिलेकाहीँ त निर्धारित समयमा खेल हुन्छ हुँदैन भन्ने कुरा शङ्काको घेरामै छ। मैले यता देखाएँ, यता पनि मैदान बनाएको छ। देख्न सकिन्छ यो त क्रिकेटको मेरो प्र्याक्टिस हल हो। योभन्दा ब्याक साइडमा त पौडीको लागि बनाएको छ। तल त्यसको सिधा तल अलिकति हाम्रो यो भिआइपी प्याराफेट देखिरहनु भएको छ नि, त्यसको ब्याक साइडमा र कभर्ड हल छ, बहुउद्देश्य कभर्ड हल भन्छ, बहुउद्देश्य कभर्ड हल जहाँ भलिबल खेलहरू हुनेछन् अनि विभिन्न प्रयोजनका लागि यो खुल्ला गर्ने, त्यसको विभिन्न प्रयोजनका लागि बहुउद्देश्य प्रयोजन भनिसकेपछि अब यिनले विभिन्न प्रयोजनका लागि त्यो प्रयोग हुने देखियो। यतातिर तपाईँ मध्यपश्चिम विश्वविद्यालयको क्षेत्र देख्न सक्नुहुन्छ। यतातिर मध्यपश्चिम विश्वविद्यालय यो जुन वाल लगाइएको छ नि त्योभन्दा पल्लो साइडमा मध्यपश्चिम विश्वविद्यालयको क्षेत्र हो। अब यहाँनिर पनि एउटा बनाएको छ है, अलिकति वाल लगाएर बनाइएको छ। यहाँ के यसको प्रतिस्पर्धा गराउँछ हेरौँ। यहाँ म यतातिर पनि लागेँ। मैले आज अलिकति भिडियो लामो पनि भयो, भिडियो अलिकति लामो भयो र मैले लगभग धेरै इन्फर्मेसनहरू दिने प्रयास गरेको छु। यो यहाँ देख्न सकिन्छ, यो देख्न सकिन्छ। यो त क्रिकेटको मेरो प्र्याक्टिस होइन। परतिर अब अहिले क्रिकेट मैदान देख्न सक्नुहुन्छ। यता यो सायद खुल्ला एरियाका रूपमा राख्छ है, किनकि अब योभन्दा पहिला त यो सारा एरिया खुल्ला क्षेत्र नै थियो। यता चाहिँ ओपन एरियाका रूपमा रहन्छ र यो ग्राउन्डको संरक्षण चाहिँ कसरी गर्छ, ग्राउन्डलाई घेराबार त गर्नुपर्ने हो, तर ओपन नै छोड्छ जस्तो देखियो, किनकि यता वाल लगाउने कार्यका लागि यो साइडनिर चाहिँ यता वाल लगाउने काम सुरु गरेको छ। यता माथितिरको एरियामा वाल लगाउने काम अझै भएको छैन। यता वाल चाहिँ लगाउनु पर्थ्यो जस्तो। यहाँ त ओपन छोडिदिएपछि त यहाँ गाईबस्तुहरू आएर यहाँको मैदानको घाँसहरू खाएर नष्ट गर्न सक्ने सम्भावना बढिरह्यो, किनकि यत्रो लगानी गरेर पूर्वाधार बनाइन्छ, त्यसको संरक्षण भएन भनेपछि अरू कुनै प्रयोजनका लागि प्रयोग भएन भनेपछि यो जस्तो दुःखको कुरा अरू केही हुन सक्दैन। त्यसकारण पनि यसको संरक्षण गर्नुपर्छ र संरक्षणमा अब चासो दिएला, संरक्षण कसरी हुन्छ भन्ने एउटा चिन्ताको विषय चाहिँ रहेको छ। यता पार्क मैले देखाएँ, यो पार्क हो, देख्न सकिन्छ। एकदम सिटिङ एरिया पनि बनाएको छ पार्कमा। भोइस कस्तो क्लियर आएको छ। अब भिडियो त सकिने लाग्यो होइन, सकिने लाग्छ। यो पार्क हो है, यहाँ सिटिङ एरिया, सिटिङ प्लेस बनाएको छ। त्यसकारण यहाँ पनि ओपन एरिया बनाउँछ कि भन्ने किन लाग्यो भनेपछि यो जुन पार्क जस्तो बस्ने संरचना बनायो नि, त्यसकारण पनि यो यस्तो बन्छ है भन्ने अनुमान गरेको छु मैले। ल, आजलाई यो क्रिकेटिङ भ्लग्सको एपिसोड यहीँ नै सकाउँछु। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै भिडियोलाई लाइक गर्नुहोला, सेयर पनि गर्नुहोला भन्न चाहन्छु। साथी सङ्गीहरूलाई यसको बारेमा, यहाँको संरचना विकासको बारेमा, कर्णाली प्रदेशको अवस्थाको बारेमा जानकारी गराउनुहोला। सेयर गरेर तपाईँहरूले सुजानकारी गर्न सक्नुहुन्छ। र आजको यो भिडियोबाट यति नै। हवस् त, धन्यवाद।